नमस्कार है सबैजनालाई गुरु बेनामको युट्युब ब्लगबाट। यसपालिको दशैँमा पनि अब यसो कतै घुम्न जाउँ भन्ने रहरले निस्किन खोजिरहेको छु म, तर सानो केही कारणले गर्दाखेरि मेरो बाइक लिएर जाने मुड भएन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ म बाई बस पोखरासम्मको यात्रा गर्दैछु। यो यात्रा गर्ने क्रममा बाटोमा के कस्तो चिजहरू फेला पर्छ अथवा म कस्तो अवस्थामा पोखरा पुग्छु यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। गुरु बेनामको युट्युब भ्लग्स।
गुरु बेनामको भ्लग्समा चाहिँ होइन, आज चाहिँ बाइकबाट नभएर यो ट्राभलिङ चाहिँ ट्राभलिङ पुरा बसमै ट्राभलिङ गरिरहेको छु म है। अनि काठमाडौँदेखि पोखरा जाने क्रममा यो बाटोमा बसेर चाहिँ खाना खाने।
म बाटैमा छु। अब यहाँ भात खाने मान्छेहरूलाई चाहिँ अलिकति समस्या के रहेछ भने राति होटल नखोल्ने, दसैँको टिकाको दिन परेको कारणले गर्दाखेरि पकाउने र खुवाउने मान्छेहरू पनि कम भएको कारणले गर्दाखेरि एउटै होटलमा पनि यति धेरै मान्छेहरू चाहिँ बसेर खानुपर्ने रहेछ है। सो साथीहरू, आज डे 2 गुरु बेनामको भ्लग्समा चट्ट लाएर सारङकोटको डाँडामा होइन, अब हामी बसेर यहाँ भात खाने प्लान गर्दैछौँ। कस्तो मजाको यो हुस्सु झरेको छ यहाँ चाहिँ अहिलेको माहौल। गुरु बेनाम ट्राभलिङ KTM to Sarangkot. ओहो, अहिलेको माहौल एकैछिनमा यहाँ कस्तो भयो, हुस्सु लाएर, आहा, चिसो पनि चिसो। यो चाहिँ हाम्रो घर है सारङकोटको साथीहरू है, यस्तै चलिरहेको छ अहिले। आहा, यो काठमाडौँदेखिबाट हुस्सु लागेको उसमा साह्रै रमाइलो छ।
सारङकोटको डाँडामा बसेर होइन सानो भिडियो बनाइरहेको छु। अब यसपालि चाहिँ यस्तै हो साथीहरू, यो बाइक राइडिङ गर्न पाइएन होइन। अब यस्तो पानी परेको बेलामा चट्ट ट्राभलिङ, त्यो पनि बसमा पुरा होइन, लास्ट सिटमा बसेर घुटु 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 गर्दै यो काठमाडौँदेखि पोखरासम्म त आइपुग्यो। अब यहाँबाट अगाडि यात्रा कस्तो हुन्छ के हुन्छ म देखाउने कोसिस चाहिँ गर्छु है साथीहरू। अब के गर्ने, समय यस्तै छ, 3 दिन भयो पानी परेको ननस्टप। काठमाडौँदेखि पोखरासम्म आइपुग्दाखेरि हरेक समय पानी परि नै रहेको छ है। त्यस कारणले गर्दाखेरि जस्तो सोचेको त्यस्तो चाहिँ भइराखेको छैन यो घुम्नको लागि होइन साथीहरू। अब समय यस्तै रहेछ अहिले। पोहोर दसैँमा आउँदाखेरि पनि लगभग यस्तै यस्तै मौसम थियो, पानी परेको थियो। यसपालि पनि हिले दसैँ भनौँ हाम्रो यो समाजमा होइन, यस्तो पानी परेको दसैँलाई चाहिँ हिले दसैँ भनिन्छ। सो अब हिले दसैँ मनाइयो, रमाइलो गरियो होइन। अब अगाडि हेर्दै गरौँ, वाच गरौँ होइन, भिडियो कस्तो हुन्छ।
ल है गाइस, यो चाहिँ सारङकोटको डाँडाबाट तपाईँहरूको लागि स्पेसल खिचिएको भ्यू है। म यहीँ छु, तपाईँहरू त्यहाँ अलि टाढाबाट चाहिँ यो भ्यू हेरेर आनन्दले मजा लिनुहोस्। देख्नुभयो है, यो चाहिँ सारङकोटको डाँडाबाट खिचिएको है त साथीहरू। हिमाल पनि मजाले देखिन्छ, हिमाल हेर्नुहुन्छ
ल ल, राम्रोसँग गराउनु भाइ।
साथीहरू। यो चाहिँ म चाहिँ अहिले अब यो सारङकोटको भ्यू टावरमा बसेर चाहिँ यसो घुमेँ, हेरेँ, रमाइलो लाग्यो होइन। म पनि यो सारङकोटको डाँडामा चाहिँ पहिलोचोटि हो साथीहरू है। अब गुरु बेनामको भ्लग्समा अब अरू धेरै के गर्नु केही छैन, यस्तै यस्तै हो यसपालिको भ्लग्स भने यस्तै यस्तै भयो है। फेरि पानी परी 3 दिन 4 दिनदेखिबाट ननस्टप परेको पानी अहिले पनि अब म यसो भ्यूतिर एकछिन आएको थिएँ है, यहाँ पनि पानी पऱ्यो गाइस। ए सबैजना अब भ्यू हेर्दै रमाइरहेको बेलामा हेर्नु न फेरि पानी परिदिरहेको कि क्या तनाव ल हेर्नु त। ल यस्तो हुन्छ पानी परेपछि यहाँ चाहिँ अलिकति सोचेको जस्तो घुम्न पाइएन, के गर्ने, यस्तो हो साथीहरू है। पोखराको सारङकोटबाट देखिएको यो दृश्य, लेकसाइड ताल बाराही मन्दिर साथसाथै फेवा ताल हेर्नुहोस् त। यो चाहिँ ताल बाराही मन्दिर है दर्शकबिनहरू, टाढैबाट भए पनि दर्शन गरौँ न। ताल बाराही मन्दिरले
हामी सम्पूर्ण नेपाली देशवासीहरूमा सुखद र समृद्धि ल्याउनु है त दर्शकबिनहरू। गुरु बेनामको युट्युब भ्लगमा यहाँहरूको लागि सानो भिडियो। अनि पोखराको व्हाइट गुम्बा है उतो चाहिँ, यो चाहिँ पोखराको व्हाइट गुम्बा है दर्शकबिनहरू, देख्नुभयो पोखराको व्हाइट गुम्बा। यो चाहिँ तालबाराही मन्दिर है दर्शकबिनहरू, यो चाहिँ तालबाराही मन्दिर। चट्ट गाउँघरको भात। गाइस अब यो यस्तो झरीमा सारङकोटको डाँडामा बसेर होइन सर्लक्क दसैँ मनाउनु बसिरहेको छौँ हामी। देख्नुभयो नि कस्तो छ भ्यू सारङकोटको डाँडा। हुस्सु लाग्यो अहिले। नन स्टप 3 दिन भयो पानी परेको परे भएको। यो पानी परेको बेलामा सारङकोटको डाँडामा चट्ट बसिरहेछौँ हामी होइन। अब यहाँ यो घरमा टक्क बसेर हामी चाहिँ खाना खाँदैछौँ। अब खाना खाने टाइम पनि भयो। हाम्रो घरको कुकुर हस्की कति राम्रो छ आँखा है।
भिडियो त रेकर्ड भएको छैन। ए भइरहेछ।
हामी चाहिँ यताबाट आएको है गाइजहरू। अब अनि सर्लक्क यहाँबाट चाहिँ नि यो चोक छ, यो चाहिँ सारङकोटको भ्यू टावरको चोक पऱ्यो। यहाँनिर गाडी पार्किङ गरिन्छ अनि योभन्दा माथि पनि पार्किङ गर्ने ठाउँ छ है। तर हामी चाहिँ यहीँनिर पार्किङ गरेर यही ठाउँमा बसेको भएर यो मेन पोइन्ट सारङकोटको भ्यू टावर जाने मेन पोइन्ट चाहिँ यहाँबाट पर्छ है गाइजहरू। यो ठाउँबाट चट्ट लाएर माथि भ्यू टावरमा जान सकिन्छ है गाइजहरू। भ्यू टावर जाने बाटो, सारङकोटको भ्यू टावर जाने बाटो चाहिँ है। गुरु बेनामको भ्लग्समा चाहिँ अब सधैँ राइड हुँदैन होइन, के गर्ने कहिलेकाहीँ बस गाडी ट्याक्सी ट्रकमा पनि चढ्नुपर्ने हुन्छ। सो अब बसको यात्रा गर्दै यो ठाउँमा आइपुगेको हो म चाहिँ है।